लासो फ्याफुल्ला, हामी चाहिँ अहिले यहाँ हाम्रो कुलमान घिसिङज्यूको निवासमा आइसकेका छौँ। हामी सम्पूर्ण यहाँ जति हुनुहुन्छ सबै घिसिङ दाजुभाइहरू मात्रै हुनुहुन्छ। हुन त बाहिर चाहिँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। हामी अहिले यो भित्र चाहिँ घिसिङ दाजुभाइहरू नै मात्रै भएकोले गर्दाखेरि केही कुराहरू सोध्न चाहन्छौँ। हाम्रो उहाँ हुनुहुन्छ दिपक घिसिङ महासचिवज्यू हुनुहुन्छ नेपाल घिसिङ समाजको। के भन्न चाहनुहुन्छ यो दिनलाई? हाम्रो घिसिङ वंशभित्रबाट पनि एउटा उदाहरणीय एउटा चाहिँ देशले नै यसरी छानेर एउटा जिम्मेवारी पद चाहिँ दिनुभएको छ हाम्रो कुलमान ज्यूलाई, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद। सर्वप्रथम त यो परिस्थितिमा हाम्रो दाजुभाइले जुन प्रकारको राज्यले एउटा विश्वास गरेर एउटा राज्यमा प्रमुख भूमिका निभाउने पद दिनुभएको छ मन्त्रीको हिसाबले, र उहाँलाई सर्वप्रथम त हामी बधाई तथा शुभकामना भन्न चाहन्छौँ। समस्त घिसिङ परिवार उहाँलाई उहाँको उत्तरोत्तर प्रगतिको र कार्यको सफल शुभकामना भन्न चाहन्छु। यो पक्कै पनि हाम्रो घिसिङको लागि, हाम्रो वंशको लागि एउटा ऐतिहासिक क्षण पनि हो। हुन त उहाँले योभन्दा विगत पनि महत्त्वपूर्ण भूमिका देशमा दिइसक्नु भएको छ। यसको छर्लङ्ग उदाहरण छ कि उहाँले विशेष गरेर उज्यालो नेपालको लागि जुन योगदान दिनुभएको छ, त्यसको निरन्तरताले गर्दाखेरि आज राज्यले यस्तो व्यथित स्थितिमा पनि उहाँलाई एउटा अभिभावकको जिम्मेवारीको भूमिका लिनलाई जनताले आह्वान गरेर यो ठाउँमा पुग्नु भएको छ। यो हामी सबैको गौरवको कुरा छ भन्दै मेरो मन्तव्य राख्छु।
धन्यवाद यहाँलाई सानो जानकारीको लागि। यसै गरी हामीसँग हुनुहुन्छ यहाँ उज्जवल कुमार घिसिङ। हामी पालै पालो आउँदैछौँ यहाँ, होइन
होइन, यतै बढाउनु चाहिँ दुईवटा ग्राफिक हुन्छ कि।
यतापट्टि ज्यूज्यू हुनुहुन्छ हाम्रो चाहिँ आदरणीय ज्यूज्यू हुनुहुन्छ, कुमार सिंह ज्यूज्यू हुनुहुन्छ, कर्साब पनि हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ नेपाल घिसिङ समाजको। आजको दिनमा तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद हाम्रा प्रचार विभाग प्रमुख नर घिसिङज्यूलाई। यो के भने हामी अब खास गरी पहिलेदेखि नै उज्यालो नेपाल, उज्यालो नेपालको चाहिँ नायक भनेर चिनिएको हाम्रो वंशको एकजना व्यक्तित्व आज चाहिँ नि यस्तो सङ्कट घडीमा सरकार, नेपाल सरकारबाट चाहिँ एउटा प्रमुख जिम्मेवारी चाहिँ नि नियुक्ति हुनुभएको छ। समस्या चाहिँ धेरै चाहिँ नि जटिल छ र हामीले धेरै ठुलो चाहिँ अपेक्षा पनि लिनु हुँदैन। यसलाई त्यही हो, अब अहिलेको उसले शान्तिपूर्ण रूपले चाहिँ चुनाव निर्वाचन गराएर चाहिँ नि आउने सरकारलाई हस्तान्तरण गर्नु नै यो मन्त्री परिषदको चाहिँ मुख्य जिम्मेवारी देखिन्छ। तसर्थ यस्तो विषम परिस्थितिमा राज्यले पत्याएर हाम्रो घिसिङ वंशको एउटा व्यक्तित्वलाई चाहिँ नि यो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त भएकोमा हामी घिसिङ फ्यामिली विश्वभरिको छरिएर बसेको घिसिङहरू हामी अति खुसी र गौरवान्वित भएका छौँ। यति भन्दै मुख्य कुरो उहाँको कार्यकाल एकदम सफल रहोस्। धन्यवाद।
हस्, थुजेज्यूलाई पनि। म यता फेरि जान चाहन्छु। यहाँ हाम्रो दाइ हुनुहुन्छ हेमन्त ज्यूज्यू हुनुहुन्छ, हाम्रो चाहिँ सोहो नेपाल घिसिङ समाजको ज्यूज्यूलाई पनि लसो फ्याफुल्ला। अनि आज यो हाम्रो कुल वंशभित्रबाट नै यसरी चाहिँ एउटा जिम्मेवारी पाएको छ। सबैजना आज उपस्थित हुनुभएको छ यो शुभकामनाको लागि, बधाई दिनको लागि। आज तपाईँ पनि आइपुग्नु भएछ, केही शब्द राखिदिनुहोस् न।
फ्याफुल्ला लासो। नेपालमा हाम्रो घिसिङको राज्यच्युत भएको 248 वर्ष भएछ।
लसो।
आज यो 2082 सालमा पुनः घिसिङले राज्य सम्हालेको अवसर प्राप्त भएकोमा म हाम्रो वंशको प्रतितर्फबाट कुलमान घिसिङले नेतृत्व गर्नुभएको नेपाल र नेपालीको लागि अहम भूमिका खेल्नुहुनेछ, राम्रो काम गर्नुहुनेछ र घिसिङ समाजको चाहिँ अहोरात्र खटिराख्नु भएको घिसिङहरूको, तामाङहरूको, नेपाली जनताको चाहिँ भावनालाई बुझेर राम्रो काम गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँलाई शुभकामना, कार्यकालको चाहिँ अब धेरै सफलताको कामना गर्दै घिसिङ समाज उहाँप्रति हामी कृतज्ञता छौँ र उहाँलाई धेरै धेरै आशीर्वाद छ।
हस्, थुजेजे।
धन्यवाद।
यसै गरी म छोटो भनाइ राख्नको लागि म अनुरोध गर्न चाहेँ। हाम्रो आचार्य थुप्तेन लामाज्यू हुनुहुन्छ, उहाँ पनि नेपाल घिसिङ समाजको चाहिँ संस्कार विभागको प्रमुख पनि हुनुहुन्छ र विभिन्न धर्म संस्कृतिको चाहिँ उहाँले प्रचार प्रसारदेखि लिएर समाजमा यो ठुलो योगदान अपूरणीय नै छ। आजको विषयमा थोरै भनिदिनुहोस् न।
लसो फ्याफुल्ला, धन्यवाद थुजिछे मुला।
सर्वप्रथम हामी सबैले सर्वविदितै भएको कुरा हो, आदरणीय कुलमान घिसिङज्यूले योभन्दा अगाडि देश तथा विदेश सबैलाई सर्वविदितै भएको कुरा हो, उहाँको अतुलनीय कार्य रहेको छ। र अझ अहिले नेपाल देशको यस्तो परिस्थिति, यस्तो अवस्थामा पनि नेपाल सरकारले उहाँलाई एउटा ठुलो जिम्मेवारी मा चाहिँ पुर्याउनु भएको छ।
तर्फबाट हजुरलाई सफलताको शुभकामना।
हजुर, हजुर, ल, हस्।
जेबी भाइ हाम्रो युवा व्यापारी व्यवसायी।